हजुर।
एउटा सरकारी वार्ता टोली बनेको थियो। गृह मन्त्रालयको सहसचिव प्रेम प्रसाद भट्टराईजी हुनुहुन्थ्यो र हाम्रो तर्फबाट चाहिँ 4जना व्यक्तित्वहरू पठाएका थियौँ र हाम्रो पनि महासचिव सचिव लेभलको, हामी शीर्ष लेभलमा हामी गएनौँ र हाम्रो त्यो वार्ता टोलीको समितिको नाम चाहिँ वार्ता सहजीकरण समिति भनेर मात्रै गरेका थियौँ।
भट्टराई। हजुर।
र त्यो
सहजीकरण भन्नाले चाहिँ सहज सजिलो बनाउने मात्र हो, मेन प्रमुख वार्ता चाहिँ गर्ने व्यक्तित्व होइन उहाँहरू।
होइन, तर मूल वार्ता प्रक्रियालाई चाहिँ सम्पन्न गर्नको निमित्त त्यो वार्ताको वातावरण तयार गर्नको निम्ति एउटा सहजीकरण समिति भनेर हामीले पठाएका थियौँ।
हजुर।
र त्यो समितिसँग हिजो राति अबेर 9:30 बजे 6 बुँदे सहमति भएको थियो र त्यो 6 बुँदेमा राम्ररी नै अहिले चाहिँ वार्ताको वातावरण तयार हुने गरी आगामी 27 गते मन्त्री स्तरीय वार्ता टोली सरकारी तर्फबाट सरकारको वार्ता टोली बन्ने र हाम्रो चाहिँ पनि एउटा म्यान्डेट प्राप्त शीर्ष नेताहरूको उपस्थितिमा वार्ता टोली बनाएर जाने भन्ने सहमति, भद्र सहमति भएको छ।
हजुर। सरकारले त्यही टोलीलाई पुनः वार्ताको लागि अगाडि सार्यो भने तपाईँहरूको तर्फबाट चाहिँ के हुन्छ?
हामीले त्यस्तो एउटा कर्मचारी एउटा सहसचिवको लेभलबाट यो यति ठुलो जो इस्यु छ त्यो म्यान्डेट प्राप्त गर्न सक्दैन। त्यसो हुनाले हाम्रो त्यो वातावरण के अरे वार्ताको वातावरण बन्न सक्दैन र त्यो वार्ता पनि पुरा हुन सक्दैन। त्यसो हुनाले हाम्रो माग चाहिँ मन्त्री स्तरको हुनुपर्छ र त्यो मन्त्री अथवा राजनीतिक नेताहरूकै उपस्थितिमा हाम्रो वातावरण सम्पन्न हुनुपर्छ भन्ने हाम्रो माग र त्यो एक प्रकारले सम्झौता एक खालको चाहिँ हाम्रो चाहिँ सहमति पनि भएको छ।
जस्तो तपाईँहरूले आन्दोलन गर्दै गर्दाखेरि होइन, अब धेरैजना हताहत भए, घाइते भए, उपचारको लागि यतिखेर अस्पतालमा छन्। ठ्याक्क भन्नुपर्दा कतिजना चाहिँ कुन कुन ठाउँबाट चाहिँ घाइते भए, कतिजना चाहिँ प्रहरी हिरासतमा पुग्नु पर्यो, हजुरसँग डाटाहरू होला नि होइन, भन्न सकिन्छ?
यो गएको माघ 12 गते मुकुमलुङ तल्लो फेदी काफ्ले पाटी भन्छ, त्यहाँभन्दा माथि बलु डाँडा भन्छ।
हजुर।
त्यो बलु डाँडामा शान्तिपूर्ण ढङ्गले बसिराखेका जहाँ चाहिँ त्यहाँ चाहिँ केबल कारको सब स्टेसन नबनोस् भनेर जहाँ चाहिँ रखवारी गरेर बसिरहनु भएका माथि त्यहाँको चाहिँ यो सशस्त्र प्रहरी र जनप्रहरीले अचानक गएर दुर्व्यवहार गर्यो र दुर्व्यवहार गर्दै जाने क्रममा दुई पक्षबीच सामान्य झडप हुँदाखेरि हाम्रा मान्छेहरू 4-5 जनालाई गोली लागेको छ। त्यसमा चाहिँ 3 जना चाहिँ गम्भीर घाइते हुनुभएको छ। एकजना याम लिम्बू, उहाँको चाहिँ छातीमा वारपार गोली लागेको छ। उहाँको चाहिँ टिचिङ हस्पिटल छेउ त्यो के अरे मनमोहन अस्पताल भन्छ के अरे त्यो त्यहाँ उपचार भइराखेको छ। र दुईजना चाहिँ टिचिङ हस्पिटल फर्मन लिम्बू र याम लिम्बू दुईजना, अर्को चाहिँ छातीमा गोली लागेको चाहिँ सगुन लाउती लिम्बू गरेर तिनजना चाहिँ सिरियस घाइते हुन्। तिनैजनाको चाहिँ राम्रै अहिले उनीहरूको स्वास्थ्य स्थिति चाहिँ नर्मल पोजिसनमा छ र यो उनीहरूलाई चाहिँ नि राज्य पक्षले नै गल्ती गरेको हो।
सुधरिँदैछ।
निर्दोष व्यक्तिहरूमाथि गोली चलाइयो र राज्यले नै हेलिकप्टरबाट उद्धार गरेर लगेर त्यहाँ उपचार भइराखेको छ। र बाँकी दुईजना सामान्य, तिनजना सामान्य घाइते भएका हुन्। तिनीहरू एउटा जिल्ला अस्पताल ताप्लेजुङबाटै उपचार भयो र दुईजना चाहिँ बिएनसी हस्पिटलमा उपचार भएर उनीहरूको स्थिति अहिले कन्डिसन ठिक छ।
जो बन्दीहरू थिए, हिरासतमा थिए, सबै यतिखेर छुटिसके?
ताप्लेजुङमा त्यो गोलीकाण्डै चलिराखेको अवस्थामा 3 जना पक्राउ परेर मुद्दा चलाइएको छ। एकजना प्रदीप महाजन, चन्द्रसागर लिम्बू र लक्ष्मण लिम्बू। उनीहरू चाहिँ आज भरैसम्ममा मात्रै त्यो प्रक्रिया पुर्याएर हुँदैछ भने हिजो अस्तिको दिन मात्रै 20 गते 9 जिल्ला, अरुण पूर्व 9 जिल्ला अनिश्चितकालीन बन्द साथै यो 9 जिल्ला पहिला हामीले पहिला 15 गतेदेखि 19 गतेसम्म 18 गतेसम्म हामीले हाम्रो चाहिँ केवलकार खारेजीको माग राखेर अनिश्चितकालीन बन्द भनेर सुरुवात गरेका थियौँ।
मेची राजमार्ग लगायत तमर कोरिडोर।
मेची राजमार्ग तम्मर कोरिडोर र तेह्रथुमसँग जोडिने, ताप्लेजुङ जोडिने बाटो र हाम्रो माग सम्बोधन नभइसकेपछि 20 र 21 चाहिँ यो अरुण पूर्व 9 जिल्ला बन्दको आह्वान गरेका थियौँ। र त्यसमा दमकबाट जम्मा 8 जना पक्राउ गरिएको थियो र सुनसरीबाट 6 जना र तिनीहरूको 2 दिन 2 रातको हिरासत बसे पछाडि आज बिहान हामीले रिलिज गरिसक्यौँ। दमकको हिजै राति नै सुनसरीबाट चाहिँ
सुनसरी हिजै राति भयो, दमक चाहिँ आज बिहान भयो।
हिजै आज मात्रै भयो।
जस्तो नि मलाई लागेको प्रश्न, तपाईँहरूले केबल कार मान्दा चाहिँ के हुन्छ? एउटा विकासको सम्भावना बनेको ठाउँलाई किन विरोध गर्दै हुनुहुन्छ?
यो केबल कार वास्तवमा मुकुमलुङ अहिले कथित पाथिभरा नामाकरण गरेको छ पछिल्लो समयमा।
हजुर
मुकुमलुङ भनेको अत्यन्तै पूर्वकै एउटा साक्षात देवस्थल, जो चाहिँ आदिवासी सुरुमा लिम्बू समुदायको एउटा धार्मिक स्थल मुन्दुम स्थल भनेर चिनियो र पछिल्लो समयमा अब त्यो बसोबास अब विस्तृत हुँदै गएपछि सबैको त्यहाँको आदिवासीदेखि लिएर त्यहाँको स्थानीयदेखि लिएर अहिले चाहिँ देशैभरि अन्तर्राष्ट्रिय समेतको चाहिँ अब एउटा धार्मिक आध्यात्मिक पवित्र स्थलको रूपमा त्यसलाई मानिएको छ।
हजुर।
त्यस्तो एउटा पवित्र विशेष गरेर आदिवासीको संस्कृति सभ्यता बोकेको एउटा मुन्दुम स्थलमाथि एउटा व्यापारी भूमिपति के अरे पुँजीपति भूमाफिया दलाल र चन्द्र ढकाललाई राज्यले समर्थन गरेर सपोर्ट गरेर सम्पूर्ण एकाधिकार जमाउने प्रदान गर्ने जो नीति लिएको छ त्यसको विरुद्धमा हामी लडेका हौँ। र त्यो सबैको अहिले साझा र एउटा धार्मिक स्थलको रूपमा हामी मान्छौँ र त्यसको जुन प्राकृतिक स्वरूप छ, त्यसमा जुन किसिमको पवित्रता छ, त्यसमा चाहिँ अलिकति पनि आँच नआओस् र त्यो क्षेत्रमा यदि केबल कार बन्यो भने त्यो विकास होइन, त्यहाँ विनाश हुन्छ।
कसरी विनाशको चाहिँ के ग्यारेन्टी छ?
त्यहाँ चाहिँ अब विनाश यस अर्थमा हुन्छ कि
तपाईँहरूले गरिदिने हो कि विनाश?
त्यहाँ चाहिँ अहिले जति पनि वनस्पति रुखहरू छन्, तर विश्वमै दुर्लभ प्रजातिका लाली गुराँस जो नेपालको राष्ट्रिय फुल भनेर हामी पनि भनेर पनि भनिन्छ, राष्ट्रिय फुल लाली गुराँस जस्ता, त्यहाँ चाहिँ गोब्रे सल्लाह, धुपी सल्लाह जस्तादेखि लिएर अत्यन्तै दुर्लभ किसिमका वन्यजन्तुहरूको त्यहाँ बसोबास रहेको छ र त्यो विनाश गर्यो भने त्यो सबै लोप भएर जान्छ।
हजुर। हजुर।
एउटा कुरा त्यो विनाश हुन्छ, त्यो काटिन्छ, काटिएको छ, त्यहाँ मान्छेको आवजात बढी हुन्छ,
केबल कार लाउँदा त्यो सबै विनाश हुन्छ त? होइन, त्यो केबल कार कुद्ने ठाउँको रुखहरू काटिन्छ, वरपरको त काटिँदैन होला नि त।
त त्यसले पनि त्यहाँ धेरै मान्छेको जनघनत्व हुन्छ, धेरै ओहोर दोहोर भन्दा पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो
भनेपछि यो मान्नुहुन्छ केबल कार आयो भने मान्छेको बढी जनघनत्व चाहिँ त्यहाँनिर मान्छे बढी जान्छ भन्ने चाहिँ तपाईँहरू मान्नुहुन्छ, मान्छेको ओहोरदोहोर हुन्छ भन्ने मान्नुहुन्छ त्यहाँ, भनेपछि टुरिज्मको लागि त्यो क्षेत्र बढ्छ भन्ने मान्नुहुन्छ।
हजुर
त्यो कारण चाहिँ त्यहाँनिर अरू वनस्पतिहरू लोप हुन्छ भनेर तपाईँहरूलाई त्यो लागेको छ।
त्यहाँ त धेरै, त्यहाँ त दसौँ लाख उनीहरूको चाहिँ भनाइमा 10,00,321वटा रुखहरू काटिन्छ भनेको छ। उनीहरूले चाहिँ केही त रुखहरू काटिदिइसकेका छ, तर 10 लाख मात्र होइन, के अरे 10,000 मात्र होइन, 10,000 है, 10,321, तर त्यहाँ चाहिँ पचासौँ हजार रुखहरू काटिन्छ। पचासौँ रुखहरू काटिनु भन्नुको अर्थ त्यहाँ चाहिँ एउटा चाहिँ औषधि युक्त विभिन्न किसिमका वनस्पतिहरूदेखि लिएर मैले अघि पनि भने नि विभिन्न किसिमका प्रजातिका रुखहरू
3 किलोमिटर समथिङ 3 किलोमिटर होला होइन केबल कार राख्न आँटेको ठाउँ, त्यहाँ 50,000 भन्दा बढी रुख छन् त
बढी, एकदमै बढी काटिन्छ। त्यो चाहिँ स्पेस बनाउँदा त्यसरी काटिन्छ। हामी त उनीहरूको चाहिँ 10,000 मात्रै हो, तर उनीहरूको आकलन 10,000, तर त्यहाँ चाहिँ स्थलगत
होइन? तपाईँहरूसँग कुनै डाटा छ 50,000 जति रुख छन् भनेर कुनै डाटा छ?
एउटा पोथ्रामा 5वटादेखि 6वटा रुखहरू यसरी आएको छ, यसरी गएको छ, तर तिनले टाँचा लगाउँदाखेरि एउटामा मात्रै टाँचा लगाइएको छ भनेपछि त्यो एउटा मात्रै काटिँदैन, 5वटादेखि 6वटादेखि 10वटासम्म चाहिँ यस्तो किसिमले चाहिँ त्यो पोथ्रा जन्य चाहिँ रुखहरू छन्, तिनीहरू सबै विनाश हुन्छ। त्यसो हुँदाखेरि हाम्रो आकलनमा 50,000 भन्दा बढी त्यहाँ चाहिँ वनस्पति रुखहरू काटिन्छ। त्यो चाहिँ ब्ल्याक बियर जस्ता भालुहरूको त्यहाँ बसोबास हुन्छ, त्यहाँ चाहिँ स्थान छ, तिनीहरू काटिन्छ।
होइन, यस्तो के आवश्यकता हेर्ने हो कि विकास र आवश्यकता हेर्ने हो कि रुखहरू मर्छ भनेर विरोध गर्ने?
होइन, यहाँ त दुईटा कुरा छ। एउटा त पर्यावरणीय समस्या हुन्छ। मैले अघि भने विभिन्न किसिमको त्यहाँ जैविक विविधता चाहिँ विनाश हुन्छ। अर्को कुरो त्यहाँ ताप्लेजुङमा यदि त्यसरी पहिलो कुरो त त्यहाँ चाहिँ ताप्लेजुङ फुङलिङ बजारदेखि लिएर त्यो माथि माथिसम्मको जो व्यापार व्यवसायीहरू छ तिनीहरूको चाहिँ सर्वनाशै हुन्छ, तिनीहरूको व्यापार व्यवसाय सबै खत्तम हुन्छ।
यो व्यापारकै विषयमा कुरा गर्दाखेरि त त्यहाँनिर जानेहरूलाई त ठगीमा परेका छन्, धेरै त्यहाँनिरको व्यापारीहरूले ठग्छन् भन्ने खालको कुरो आएका छन्। जस्तो 50 रुपियाँ पर्ने सामानलाई 200 रुपियाँ तिर्नु पर्ने अवस्था छ, त्यस्तो त्यस्तो खालको कुराहरू आएको छ बाहिर। तपाईँहरूले त्यसैलाई टेवा दिइरहनु भएको छ भन्ने खालको कुरा आएको छ।
हामी पटक पटक ताप्लेजुङ पुगेका छौँ। अहिले त यो तम्मर करिडोरको बाटो, यो मेची राजमार्गको बाटोको कारणले सुरुमा पहिला एकदमै महँगो, किनभने ढुवानी खर्च बढी लाग्थ्यो। अहिले त तपाईँ बिर्तामोडबाट हिँड्नुभयो, दमकैबाट हिँड्नु भने 12-1 बजे तपाईँ ताप्लेजुङ बजार, फुङलिङ बजार पुग्न सक्नुहुन्छ। त्यसो हुनाले अहिले त्यस्तो किसिमको कुनै महँगीहरू त्यहाँ छैन। अब त्यहाँ
होइन, जो टुरिस्ट छ नि, दर्शन गर्नु जानेहरू अहिले पनि भन्छन् यहाँ जाँदाखेरि चाहिँ यसरी महँगो पर्छ, पानी किन्नु पर्यो भने, केही गर्नु पर्यो भने, अथवा केही चक्लेट सक्लेट बच्चाहरूलाई किनिदिनु पर्यो भने त्यो धेरै महँगो पर्छ, यो त लुट भइरहेको छ, लुट मचाइरहेका छन् त्यहाँकोले भनिरहेका छन्। तपाईँहरूले त्यसैलाई टेवा दिँदै हुनुहुन्छ क्या?
ताप्लेजुङप्रति त्यहाँ फुङलिङ त्यहाँको स्थानीयवासी, त्यहाँ व्यापार व्यवसायहरूप्रतिको नकारात्मक दृष्टिकोण मान्छे के अरे दृष्टिकोण राख्ने व्यक्तिहरूले त्यस्तो किसिमको चाहिँ अफवाह फैलायो भने त्यो हामीलाई थाहा छैन, त्यो त्यसो पनि हुनसक्छ। तर म आन्दोलनको क्रममा त्यो मुकुमलुङमा केवलकार खारेजीको सन्दर्भमा म पटक पटक ताप्लेजुङ पुगेको छु र ताप्लेजुङ पुग्दाखेरि त्यहाँ जस्तो यहाँ पनि एउटा मिनरल वाटरको मूल्य 20 रुपियाँदेखि 30 रुपियाँसम्म लिन्छ। फ्रिजमा राखेको 30 रुपियाँ लिन्छ, बाहिर रहेको 20 पनि लिन्छ, 25 पनि लिन्छ। त्योभन्दा बढी मूल्य त्यहाँ रहेको देखिँदैन। स्ट्यान्डर्ड होटलहरूमा त्यो हुनसक्छ। ताप्लेजुङमा त अब टुरिज्म सेन्टर पनि भएको हुनाले त्यो मुकुमलुङको कारणले गर्दा देश विदेशबाट आउँछन्, त्यहाँ चाहिँ एकदम स्तरीय होटलहरू पनि छन्। त्यो स्तरीय होटलहरूमा अब त्यो त अब केही महँगो हुनसक्छ, तर सामान्य होटलहरू छ त्यहाँ चाहिँ त्यस्तो किसिमको महँगी मैले देखेको छैन।
जस्तो हामीले एउटा राष्ट्रिय स्तरको मिडियाले उठाएको एउटा रिपोर्ट हेऱ्यौँ, त्यहाँ चाहिँ अधिकांश भक्तजनहरूले यहाँ चाहिँ केबल कार भइदियो भने बुढाबुढी मान्छेहरू चाहिँ यहाँनिर दर्शन गर्न आउन सक्थे भन्ने खालको उहाँहरूको चाहिँ कुरा रहेको थियो क्या। तपाईँहरू त्यही केबल कारलाई चाहिँ विरोध गर्दै हुनुहुन्छ। बुढाबुढीलाई पनि त त्यहाँनिर जानु रहर लाग्छ, उहाँहरूको आस्था छ नि त होइन? तपाईँहरू उहाँहरूको भावनामाथि किन खेल्दै हुनुहुन्छ?
बुढाबुढीहरू जस्तै उदाहरणको लागि इन्डियामा हिन्दूहरूको एउटा धार्मिक स्थल बद्री केदार, जो चाहिँ 20-21 किलोमिटर छ।
हजुर।
त्यो 20-21 किलोमिटरमा के इन्डिया जस्तो एउटा शक्तिशाली राष्ट्रले पनि त केबल कार निर्माण गर्न सक्थ्यो? सक्दैन थियो।
सक्छ।
चाइनाले मानसरोवर कैलाश पर्वत त्यहाँ पनि त केबल कार लगाउन सक्थ्यो, तर त्यहाँ पनि लगाइएको छैन। हामीले एउटा धर्म गर्नको निमित्त र ईश्वरप्रति आस्था राख्ने आध्यात्मिक व्यक्तिले ईश्वरबाट चाहिँ आस्था जो छन् र आस्था राख्छन् तिनीहरूबाट चाहिँ आशीर्वाद प्राप्त गर्नको निमित्त केही न केही त्यहाँ चाहिँ योगदान हुनुपर्छ, केही न केही त्यहाँ हामीले चाहिँ प्रयास गर्नुपर्छ, केही न केही त्यहाँ पसिना बगाउनुपर्छ, केही न केही हामी त्यहाँ हिँड्नुपर्छ। कतिपय धामहरूमा जाँदा चप्पलै बेगर, जुत्ता नै बेगर पनि हिँड्नुपर्ने धामहरू पनि छन्। त्यसो हुनाले त्यहाँनिर बुढाबुढीहरू जान सक्दैनन्, तर जान नसक्नेहरूको लागि त त्यहाँ युवाहरू छन्। त्यो त अहिले तपाईँको दैनिक हजारौँजना चाहिँ विदेशमा युवाहरू युवतीहरू चाहिँ जान्छन्, तर त्यहाँ चाहिँ युवाहरूले चाहिँ त्यहाँ रोजगार पाएछन्, सयौँ हजारौँ युवाले रोजगार पाएछन्।
त्यहाँ पनि प्रति केजी कति भन्ने खालको कुरा आउँछ।
त्यो युवाहरूको रोजगार सकिन्छ। त्यहाँको व्यापार व्यवसाय जति पनि टाढाबाट आउने मान्छेहरू बस्छन् त्यहाँ चाहिँ उनीहरूले चाहिँ अब त्यहाँ होटलमा बसेर खान्छन्, पिउँछन्। त्यहाँ त ताप्लेजुङको आम्दानी भयो नि समग्रमा। तर चन्द्र ढकाल अथवा कसैले त्यहाँ चाहिँ केबल कार निर्माण गर्यो भने जस्तो दमकबाट जाने, बिर्तामोडबाट जाने, तपाईँको चाहिँ धरानबाट जाने एकै दिनमा पुग्छन् र सब स्टेसन के अरे केबल कार स्टेसनमा पुग्छन्, त्यहाँबाट सोझै माथि पुगेर चाहिँ दर्शन गर्छन्, फेरि उनीहरू आइपुग्छन्।
दर्शन गरेर बेलुका आइपुग्ने, त्यहाँ बसेन, त्यहाँ चलेन,
भनेपछि त्यहाँ त चलेन, नचलेपछि त्यहाँ व्यापार व्यवसाय त्यहाँ सबै ठप्प हुन्छ।
ठप्प।
त्यसो भएपछि यो समस्या चाहिँ ठुलो समस्या हो।
समग्रमा भन्नुपर्दा तपाईँहरूले जुन लडाइँ लड्नुभयो यो चाहिँ त्यही ताप्लेजुङवासीको लागि हो।
तर उनीहरूले चाहिँ नबुझेको कुरा हो क्या हो? उनीहरूले त पुरै केबल कार बन्नुपर्छ भनेर चाहिँ यो केबल कारले चाहिँ हाम्रो विकास हुन्छ भनिराखेका छन्। तपाईँको कुराले त
केबल कार बन्नुपर्छ भन्ने त्यहाँ स्थानीयहरू त्यस्तो छैन। केबल कार बन्नु हुँदैन भन्ने नै बढी जन्म छ। त्यहाँ चाहिँ अहिले केबल कार बन्नुपर्छ भन्ने चाहिँ केही युवाहरू छन्, तर ती सबै युवाहरू चाहिँ चन्द्र स्थानीय सरकार हिजोसम्म केबल कारको विरुद्धमा लाग्ने, पाथिभरा भन्नु हुँदैन, मुकुमलुङ हुनुपर्छ भन्ने, अनि अहिले चाहिँ के अरे चुनाव जितेर आइसके पछाडि अहिले चाहिँ केबल कार बन्नुपर्छ भनेर चाहिँ जानु भनेको त्यसमा केही न केही प्रभावमा परेको छ।
त्यहाँ त मेन स्थानीय सरकारै लागि परेको छ।
चन्द्र ढकालको चाहिँ आर्थिक प्रभावमा परेको छ, आर्थिक प्रभावमा परेको छ।
भनेपछि प्रभाव भनेपछि सिधा भन्नु नि, प्रभाव, आर्थिक प्रभाव कति लियो होला अन्दाजी गर्नुहोस्,
अब हल्लामा त धेरै आएको छ होइन।
त्यही हल्ला भन्नुहोस् कति हो।
अब जस्तो चुनाव खर्च उसलाई प्रदान गरियो, त्योभन्दा अगाडि समथिङ प्याकुर्याल हुनुहुन्थ्यो होइन, जो बाहुन समुदायको मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ यो कुरा बुझेर चाहिँ हिजो के अरे नवीकरणसम्म नगरिदिनु भएको अवस्था थियो। जब त्यो बेलासम्ममा चाहिँ उनी चाहिँ मुकुमलुङकै पक्षमा हुनुहुन्थ्यो। अहिले अमिर महाजन जो हुनुहुन्छ, जब उनले जितिसके पछाडि जितेको एक महिनाभित्रैमा उनले नवीकरण गरिदिएका छन्। अनि मुकुमलुङमा केबल कार बन्नु पर्ने छन्, मुकुमलुङ त होइन, अहिले त पाथिभरा भन्नुपर्छ भनेका छन्, कसले जान्दछ मुकुमलुङ भन्न थालेका छन्। यसो भनेपछि घरकै हो, घरकै उनी एकजना छन्, अनि योगेश भट्टराई त्यहाँबाट चाहिँ निर्वाचित छन्, अनि अरू चाहिँ अब दुई चारजना 8-10 जना तपाईँको चाहिँ अब
भनेपछि दुश्मन टाढाको रहेन रहेछ, घरकै रहेछ निर्वाचित। समग्रमा एमालेबाट धेरैजना चाहिँ सपोर्टिभमा हुनुहुन्छ। अनि सुन्नमा आएको छ लिम्बू समुदायभित्रै दुईटा धर्मको उयो छ, त्यहाँ चाहिँ जति पनि विरोध हुनुपर्छ भन्नेहरू चाहिँ त्यो प्राकृतिक मौलिकवादीहरू हो भन्ने खालको कुरा आएको छ। यो कतिको सत्य हो?
युमावादी भन्ने युमा पन्थी भनेर केही साथीहरू छन्, भाइहरू छन्। युमा पन्थीहरू त सिधै चाहिँ उनीहरू चाहिँ आर्थिक प्रभावमा परेका छन्। कसैलाई अब हाम्रोमा केहीलाई अब 15-20 जना जति त्यहाँ चाहिँ भिजिलान्तेहरू छन्।
सबै त होइन होला नि, केही मात्र हो कि?
इन्द्र केदेम भन्ने चाहिँ ठेकदार छन्, तिनी पनि आर्थिक प्रभावमै परेका छन्। अमिर महाजन आर्थिक प्रभावमै परेछ। हामीले सुनेको चाहिँ त्यो सम्पन्न भयो, त्यहाँ
तपाईँले मिडियामा बोल्दै हुनुहुन्छ, भोलि प्रमाणित नहुन पनि सक्छ।
केबल कार बन्न सक्यो भने केही व्यवस्थापन गरिदिने भन्ने किसिमको चाहिँ अब त्यो हल्लाहरू आएको छ।
जस्तै एउटा सामाजिक सञ्जालमा फोटो स्क्रिनसट पनि भाइरल भएको थियो हाम्रो के चेन्जीको होइन, बाइक आउँछ भन्ने खालको कुरो, त्यो आधारले पनि आर्थिक प्रब्लम पर्यो भन्ने हो।
र त्यो एकदम।
ठिक छ, अब हामी अन्तिम अन्तिमतिर छौँ, हजुरसँग राम्रो कुराकानी भयो। जस्तो अहिले पाथिभरामा जुन विवाद भइरहेछ, अब यो वार्ता मिलेन भने पुनः तपाईँहरूको आन्दोलन सुरु हुन्छ, फेरि युवाहरूलाई गोली लाग्ने सम्भावना छ कि अथवा तपाईँहरू यही वार्ताबाट निचोडमा निक्लिनुहुन्छ?
अब यसमा अलिकति थप कुरा चाहिँ तपाईँले चाहिँ यो मुकुमलुङको समस्याको बारेमा यहाँलाई म के जानकारी गराउन चाहन्छु भने एउटा सुरुमै पाथिभरा क्षेत्र विकास समिति भन्ने त्यो एउटा समिति दर्ता भएको छ। त्यो समिति दर्ता गर्दाखेरि त्यो क्षेत्र विकास समिति चाहिँ कति चाहिँ क्षेत्रफल जमिन हुनुपर्छ भन्ने चाहिँ एक खालको सर्वेक्षण गर्न खोजेको थियो। त्यो सर्वेक्षण गर्न त्यहाँको स्थानीय आदिवासीहरूले नदिएपछि उनीहरूले काठमाडौँबाट सर्वेक्षण गरेका छन् र काठमाडौँबाटै गरेका छन्, फिल्डमा नगइकन उनीहरूले चाहिँ एउटा सर्वेक्षण गरेका छन्।
काठमाडौँबाटै फिल्डमा नगइकन
त्यो रिपोर्टहरू हामीले प्राप्त गरेका छौँ। त्यसमा सिरजङ्गा गाउँपालिका, फोक्टाङ गाउँपालिका र मुङलिङ के अरे फुङलिङ नगरपालिकाको एरियाहरू पर्छ। र यदि केबल कार मुकुमलुङमा बन्यो भने पछि गएर त्यो पाथिभरा क्षेत्र विकास समिति अन्तर्गत ती सबै जमिनहरू पर्छ। त्यसो गर्यो भने लगभग लगभग त्यहाँको आदिवासी लिम्बू समुदायका मान्छेहरू 2000देखि 2500 घर परिवार त्यहाँबाट चाहिँ स्थापित हुन्छ।
विस्थापित हुने कहाँ कहाँ जान्छन्?
त्यो पनि विस्थापित अब तिनीहरूको जग्गा हडपेपछि त तिनीहरू त भाग्नु पर्ने त्यो छैन, त्यो मुआब्जा दिन्छ भन्ने त्यो विश्वास हुँदैन।
पैसा दिन्छ होला नि त मुआब्जाहरू
किनभने
होइन? जस्तो एउटा सामाजिक सञ्जालमा हामी अन्तिमतिर छौँ, सामाजिक सञ्जालमा एउटा के कुरा पनि आएको थियो भने प्रति आना 26 कति कति लाख पर्ने चाहिँ ए हजार पर
त्यसमा पनि म आउँदैछु। जम्मा जम्मी 59 रोपनी जमिन त्यहाँको भूमाफियाहरूले लिएको छ 7,20,000मा। त्यो 7,20,000मा किनिएको जमिन 14 रोपनी व्यक्तिको नाममा राखेर 45 रोपनी जमिन चाहिँ त्यो कम्पनीलाई बिक्री गरिएको छ। त्यो बिक्री गर्दाखेरि जम्मा 30 करोड बराबर 29 करोड 85 लाख भनेको 30 करोड हो, 30 करोड बराबरको 30 करोडको दरमा के अरे करोडमा चाहिँ त्यहाँ रजिस्ट्रेसन पास भएको छ।
30 करोडै भनौँ न, 15 लाख।
3 करोड त मालपोत मात्रै तिरिएको हामीसँग प्रमाणहरू छन्। र त्यसैभित्रबाट 29 रोपनी जमिन प्रति रोपनी जमिन 90,000मा किनेर पास गरिएको छ अथवा कम्पनीलाई चाहिँ 90 लाख प्रति रोपनीको दरले बिक्री गरिएको प्रमाणहरू छन्। र त्यो क्षेत्र भनेको 90 लाख न त 90,000 पर्छ, 90 लाखको त कुरै नगरौँ न प्रति रोपनी, त्यस्तो जमिन होइन। त्यसो हुनाले यसबाट पनि भूमाफियाको खेल, त्यहाँ चाहिँ अब देशलाई ठग्ने, ब्याङ्कहरूलाई पनि ठग्ने।
यो कसरी चाहिँ उयो भयो के, कसरी रिलेट भयो, ब्याङ्क कसरी रिलेट भयो? जग्गा बेच्नेले त बेच्यो, अब 90,000 नपर्ने जग्गा 90,000मा किन्दाखेरि कोही मान्छे नि खुसी हुन्छ। 50,000को जग्गा 90,000मा कसैले किन्छु भन्यो भने बेच्छ जसले पनि स्वत होइन। तर उसले जो कम्पनीलाई बेच्यो त्यो चाहिँ कसरी चाहिँ त्यहाँ सेटिङ भयो क्या, त्यो कसरी?
यो दलालहरूले के गरेका छन् भने भोलि गएर यहाँको आदिवासीहरूले क्लेम गर्छन्, यिनीहरूले पनि सेयर हाल्न खोज्छन्। सेयर हाल्न खोजेको खण्डमा हाम्रो लगानी यति भएको छ, तिमीहरूले यो निकाल्नुपर्छ भनेर उनीहरूलाई जवाफ दिनको निम्ति त्यो गरिएको होला। अब केही रकम बढी लिएको होला, तर त्यो चाहिँ एउटा श्रेष्ठतामा त्यसरी मिलाएको छ। यसको अर्थ चाहिँ त्यहाँको आदिवासीहरूलाई सेयरबाट वञ्चित गराउने एउटा।
यो 59 रोपनी जग्गा होइन, त्यो चाहिँ किन्ने मान्छे व्यक्ति नै हो कि अथवा के हो, कस्तो हो?
सुरुमा व्यक्तिले किन्यो, पछि चाहिँ कम्पनीलाई बेच्यो। पाथिभरा केवलकार प्राली कम्पनी प्राली,
भनेपछि त्यो मान्छेलाई चाहिँ थाहा थियो त्यहाँ कम्पनी आउँदैछ भन्ने कुरा।
त्यो त पुरै सेटिङबाट भएको हो त, सेटिङबाट आएको हो। उनीहरूले त्यसरी मिलाए,
अनि यो भारी बोकाउने चाहिँ कसलाई हो?
जनतालाई हो। जस्तो तपाईँ त्यहाँको ताप्लेजुङको आदिवासी हुनुभयो अथवा त्यहाँको रैथाने हुनुभयो भने हाम्रो यो हाम्रो भूमि हो, हाम्रो चाहिँ सांस्कृतिक स्थल हो, हाम्रो सभ्यताको स्थल हो, हाम्रो चाहिँ
होइन जुन होइन यो कम्पनीलाई घाटा हुने कुरा होइन र?
कम्पनीलाई घाटा त अब केही होला, तर उनीहरूले चाहिँ घाटा त हुने कुरै छैन त्यहाँ उनीहरूले त घाटा नाफा सबै हिसाब गरेर त्यस हिसाब किताबमा व्यवहार गरेका छन्। तर तिनीहरूले मात्र चाहिँ सबै नाफा बाहिरबाट जो चाहिँ दलालहरूले गर्ने हो, अनि त्यहाँको आदिवासीहरूलाई हुने मुनाफाबाट वञ्चित गराउने
होइन, 7,20,000मा किनेर समथिङ कति करोडमा भन्नुभयो?
30 करोड।
30 करोडमा बेच्यो भनेपछि 7 लाखको जग्गा कम्पनीले 30 करोड हाल्छ त? त्यतिको लाटाहरू छन् त्यहाँ।
त्यही त, त्यो उनीहरूको बिचमा त्यो सबै सेटिङबाट भएको छ। किन्ने पनि त्यही कम्पनी आबद्ध छ, बेच्ने पनि
होइन, यो 30 करोड चाहिँ अब कसलाई बोकाउने क्या भारी? उनीहरूले सरकारलाई हो कि जनतालाई हो कि कसलाई हो, अथवा आफै घाटा बेहोर्ने?
उनीहरूले। मैले अघि भने नि, त्यहाँको आदिवासीहरूले त भोलि क्लेम गर्छन् त हामी पनि सेयर होल्डर हुन्छौँ, हामी पनि सेयर हाल्छौँ भन्यो भने 30 करोड पैसा हामीले यहाँ जम्मा गर्नुपर्छ भन्दा त्यहाँ उनीहरूले त तपाईँले पनि सक्नु भएन, मैले पनि सक्दिनँ, त्यहाँको आदिवासी भयो भने हामीसँग त्यस्तो पुँजी छैन। अनि वञ्चित गराउने, अनि एक्लो चाहिँ एकोहोरो उनीहरूले मात्रै त्यो चाहिँ मुनाफा चाहिँ गरी खाने। अहिले एकछिनको लागि बढी उनीहरूले चाहिँ मालपोत तिरे अथवा त्यहाँ चाहिँ राजस्वमा व्यय गरेका छन्, तर भविष्यमा चाहिँ केवलकार बनिसकेपछि उनीहरूले चाहिँ लाखौँ होइन करोडौँ अरबौँ पैसा कमाउने। अहिले उनीहरूले लगानी एकछिन 2-3 करोड रुपियाँ चाहिँ उनीहरूले चाहिँ वैयातमा लगानी गर्नु भने त उनीहरूको लागि त कुनै ठुलो कुरो भएन, किनभने तिनीहरू दलाल हुन्, उनीहरू पुँजीपति हुन्, उनीहरू माफियाहरू हुन्। अब यहाँ मात्रै नै चाहिँ तपाईँको सातै जिल्लामा यस्तो किसिमको कामहरू गरिराखेका छन्। त्यसले गर्दाखेरि एक अर्को कुरो, जग्गामा लागेको लगानी देखाएर ब्याङ्कबाट पनि त्यस अनुसारको रकम, जति जग्गाको मूल्य बढी हुन्छ त्यति बढी ब्याङ्कले लोन दिन्छ, अनि ब्याङ्क पनि ठग्ने हो उनीहरूले।
भनेपछि ब्याङ्कबाट निकाल्नुको आइडियाले उनीहरूले त्यो गरेको, तर ब्याङ्कले दिन्छ त त्यो ठाउँमा त्यसरी?
त्यो गरेको सबै कुरा सेटिङबाट छ। तर सबैबाट सेटिङ भएपछि त आफै ग्लोबल आइएमई ब्याङ्कको चाहिँ मालिक हो,
मालिक
त्यही ब्याङ्कबाट अब लुट्ने होला।
पैसा लुट्ने हो।
ए
त्यो ब्याङ्कमा त दुनियाँभरि सर्वसाधारण जनताकै लगानी छ। त्यसो हुनाले यो चाहिँ हरेक दृष्टिकोणबाट घातक छ। त्यहाँ पर्यावरणको हिसाबमा, त्यहाँको व्यापार व्यवसायको हैसियतमा, अब त्यहाँ चाहिँ त्यो उकालो ओह्रालो हिँड्ने त विभिन्न त्यो माथिल्लो फेदी तल्लो फेदीमा त्यो बस्ने व्यापार व्यवसायी जति छन् तिनीहरूलाई पूर्ण रूपमा चाहिँ क्षति पुग्छ।
जस्तै अब तपाईँहरूको आन्दोलन चर्किरहेको छ होइन, आन्दोलन चर्किँदै रहँदाखेरि तपाईँहरूको वार्ता जुन टोली बनाइयो र पछिल्लो समय चाहिँ फेरि अब हिजोको वार्तामा चाहिँ तपाईँको वार्ता असफल भयो, मिलेन,
होइन, वार्ता मिल्यो, वार्ता अर्को वार्ता बस्ने त्यो त सहजीकरण समिति, वार्ता सहजीकरण समिति मात्रै हो, त्यसले फुल चाहिँ म्यान्डेट प्राप्त होइन। आगामी चाहिँ त्यो वार्तालाई सफल बनाउनको निमित्त त्यो वार्ताको वातावरण तयार गर्न सहजीकरण गर्ने मात्रै हो र त्यसले माध्यम मात्रै त्यो सहजीकरण गरिसकेको छ।
त्यो माध्यम मात्रै भयो। अब जस्तै 27 गते पनि तपाईँहरूको वार्ता फेरि अर्कोचोटि सार्यो भने के गर्नुहुन्छ तपाईँ?
अर्को वार्ता 27 गते अब हुँदैछ। होइन, त्यो त अब वार्ता एकपटकमा भएन, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक पनि बस्न सकिन्छ।
त्यसरी त तपाईँहरूको जुन कोशी यो जुन प्रदेशको नामाङ्कन खारेजीमा पनि त तपाईँको पटक पटक गर्दाखेरि लगभग वर्षौँ बितिसक्यो, तर अहिलेसम्म त्यसको सुनाइ भएको छैन नि त।
यस्तो छ यहाँनिर
सायद यही मुकुलुङको जुन केवलकार खारेजीको उसमा पनि त तपाईँको पटक पटक गर्दै जाने, उता काम चाहिँ सुचारू गर्दै गयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
मुकुमलुङको केस र यता कोशी नाम खारेजी आन्दोलनको बिचमा केही धेरथोर अब इस्युहरू जस्तो उस्तै उस्तै भए पनि केही चाहिँ तलमाथि हुन्छ, किनभने यता सोझै आर्थिक पक्षसँग जोडिएको, यता चाहिँ पुँजीपतिहरूले लगानी गर्ने कुरा, उनीहरूको चाहिँ निश्चित समयावधिभित्र सम्पन्न गरिसक्नुपर्ने कुरा हुँदाखेरि यता चाहिँ कि छिटै खारेज हुन्छ कि छिटै उनीहरूले निर्माण गर्न सक्छ। उनीहरूको एउटा निश्चित एरिया के अरे क्राइटेरिया छ, एउटा निश्चित समय अवधि छ।
जुन निर्माण सुरु गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यसो होइन, त्यो त हामी जस्तो सुकै किसिमको पनि हामी सेक्रिफाइस गर्छौँ।
तर
हामीले मर्नु पर्यो भने मर्छौँ, ज्यान दिनु पर्यो ज्यान दिन्छौँ।
तपाईँहरू वार्ता वार्ता भन्नुहुन्छ, वार्तामै रहनुहुन्छ, तर काम चालु हो भने चाहिँ
हामीले स्पष्ट भनेका छौँ, हाम्रो वार्ता नमिलिकन अब फेरि त्यहाँ निर्माण प्रक्रिया सुरु गर्नु हुँदैन र भएन भने त्यो हामीले एउटा आचार संहिता त्यो हामीले बनाएको छौँ, त्यो आचार संहिता दुई पक्षले मान्नुपर्छ, होइन भने हाम्रो चाहिँ आन्दोलन फेरि सुरु हुन्छ।
त राज्य सरकारबाट त तैनात प्रहरी लगाएर भए पनि त काम त चालु गरिरहेछ नि त,
उनीहरूले गरेका छन्, गरेका थिए। त्यसरी नै हामीले चाहिँ यो के तम्मर करिडोर अनि मेची राजमार्ग बन्द गऱ्यौँ। त्यसै नटेरेपछि त्यति गर्दा पनि नटेरेपछि 9 जिल्ला बन्दको आह्वान गऱ्यौँ।
तर काम त चलिरहेछ नि त।
यति गर्दा पनि हामीलाई वार्तामा नबोलाइएको भए हामी चाहिँ के अरे 14 जिल्ला चाहिँ प्रदेश 1 नै हामीले चाहिँ ठप्प पार्ने हाम्रो सशक्त आन्दोलन गर्ने हाम्रो चाहिँ योजना रहेको थियो।
तर आन्दोलन गर्दाखेरि कसैको ज्यान गएको छ, कसैको ठुल्ठुलो क्षति भइरहेछ आन्दोलन पक्षबाट होइन, तर आजसम्म राज्य पक्षले चाहिँ वार्ता गरौँ, टेबल टक गरौँ भन्ने, त्यस पछाडि अझेलमै राख्ने, तर काम चाहिँ चालु गरी गर्ने। सेम कोशी प्रदेशको नाम खारेजीकोमा पनि त तपाईँहरू जम्बो टोली 12 जना जानुभयो होइन, तपाईँहरूले आफ्नो आफ्नो तरिकाले सिग्नेचर गरेर आउनुभयो, तर आजसम्म त्यो सुनाइ भएको छैन नि। त्यसरी नै तपाईँको कहीँ कतै यो केबल कारको नाम जुन खारेजीको कुरा गर्दै हुनुहुन्छ नि, त्यो पनि त्यही धारमा गयो भने चाहिँ तपाईँहरू जुन तपाईँहरूलाई सपोर्ट गर्ने जनताहरूलाई चाहिँ तपाईँ के कसरी बुझाउन सक्नुहुन्छ?
एकछिन अब यसलाई यसरी बुझौँ। कोशी खारेजी आन्दोलनमा एकजना लाजयाङ बित्नुभयो। लाजयाङको लागि लाजयाङलाई हामीले क्षतिपूर्ति र शहीद पनि हामीले घोषणा गरायौँ।
घोषणा त भयो नि त, अहिलेसम्म उहाँको कब्रस्थान बनेको छैन, दुःखको कुरा छ नि त यहाँ, होइन र?
क्षतिपूर्ति हामीले दियौँ, राज्यबाट गरायौँ। कपुरखानहरू बन्ने मात्रै होइन, त्यता प्रतिष्ठानै बनाउने हाम्रो योजना छ। तर अहिलेको अवस्था के हो त भन्दाखेरि अहिले हाम्रो चाहिँ दिमागलाई डाइभर्ट गर्नको निम्ति मुकुङमा हामीलाई चाहिँ अहिले अल्झाइराखेको छ, त्यो कुरा पनि हामीले बुझिराखेका छौँ। त्यसो हुनाले अब हामी मुकुङलाई पहिला वार्की पार बनाउँछौँ। हामीलाई 90% आशा छ मुकुमलुङ हामी जित्छौँ, किनभने हामीलाई राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान, यी सबै कुराहरूले चाहिँ हामीलाई चाहिँ मुकुमलुङ आदिवासीहरूको एउटा धार्मिक सांस्कृतिक स्थल हो, सभ्यताको केन्द्र हो, सभ्यता स्थल हो भन्ने कुरा चाहिँ प्रमाणित गर्छ। तर राज्यले चाहिँ एकदमै एकजना व्यापारीको लागि चाहिँ राज्य सत्ताको दुरुपयोग गरिराखेको अवस्था छ। यो चाहिँ दुःखद छ। तर हामी त्यो मुद्दा हामी जसरी भए पनि जित्छौँ र त्यो हामी त्यो जितिसके पछाडि अब त्यसमा घाइते होलान्। अब हामीले त अब यो वार्तामा बस्नु छ, अहिले त उपचार त गरिराखेको छ, बिरामीहरू सिरियस घाइते भए तापनि नर्मल पोजिसनमा आएको छ। अब तिनीहरू भोलि गएर गरी खान नसक्लान्, तिनीहरूले चाहिँ भोलि निर्वाह भत्ताको कुराहरू आउन सक्छ, अपाङ्ग भत्ताको कुराहरू आउन सक्छ। त्यो त राज्यले ग्यारेन्टी गर्नु पर्यो नि त, उनीहरू त यो देशको नागरिक हो। त्यसरी एउटा देशको नागरिक जथाभावी गोली ठोकेर त्यत्तिकै चुप लागेर बस्न पाइन्छ र आन्दोलनकारीहरू त्यसरी बस्दैनन् र बसिँदैन पनि। त्यसले गर्दाखेरि हामीले ती कुराहरूको क्षतिपूर्ति गराउँछौँ। र कोशी नाम खारेजीको आन्दोलनमा पनि हामीले लाजियाङको लागि त्यो काम गरेको छ। तर यो बिचमा चाहिँ हामीले अरू हाम्रो के सम्झौता थियो भने जति पनि क्षतिपूर्ति क्षति भएको छ, घाइतेहरूको उपचारको लागि खर्च भएको छ, ती खर्चहरू चाहिँ तिमीहरूले पेस गर भन्ने हिसाबले चाहिँ सबै कुरा चाहिँ कुरो मिलेको थियो। तर यो राज्य भनौँ सरकार भनौँ चाहिँ प्रदेश सरकार पनि बारम्बार चेन्ज भइराखेको हुँदा र बिचमा चाहिँ एउटा चुनावी चाहिँ एउटा माहौल र चुनाव हुँदाखेरि उपनिर्वाचन इलाम क्षेत्र नम्बर म आफै क्यान्डिडेट म थिएँ, त्यसले गर्दा पनि त्यो अल्मलिएको छ र त्यो पनि हामी प्रदेश सरकारसँग हाम्रो वार्ता भएको छ। त्यसलाई त्यो प्रदेश सरकारले पुरा गर्नुपर्छ, त्यो आउन बाँकी नै छ हाम्रो।
जस्तै हामी लगभग यतिखेर समयको अन्त्यतिर आएको छौँ होइन। पाथिभरा मुकुङलुङ क्षेत्र आदिवासी जनजातिको मात्रै धार्मिक स्थल नभएर त्यो पवित्र धार्मिक स्थल भनेर लगभग विश्वमा रहेको मानव जातिहरूले मनाउने गर्छन् त्यहाँ।
हो,
जस्तै नेपालमा रहेको जनजाति मात्रै नभएर, छेत्री बाहुन मात्रै नभएर विश्वबाट आएको जति पनि त्यहाँ पर्यटन भित्रिन्छ उहाँहरू पनि त्यहाँ गएर दर्शन गर्नुहुन्छ होइन। यो चिजलाई बचत गर्नु के अरे बचाउ गर्नुपर्छ भनेर तपाईँहरूले आन्दोलन गरिरहँदाखेरि, तपाईँहरू सडकमा उफ्रिरहँदाखेरि केवल त्यहाँनिर त्यहाँको आदिवासीले मात्रै आवाज उठाउनु पर्ने कि त्यहाँको बाहिर जति पनि पवित्र धार्मिक स्थल भनेर मानिने व्यक्तिहरूले पनि त्यहाँनिर चाहिँ त्यसले बचाउनुपर्छ भन्ने आवाज उठाउनु पर्थ्यो? त्यसमा केही त्रुटिहरू भयो कि जस्तो पनि लागिरहेको छ। तपाईँले के लाग्छ यसमा?
जसले यो तपाईँले जुन सवाल उठाउनुभयो यो एउटा आदिवासी लिम्बू समुदायको मात्रै नभएर सारा एउटा नेपाली र सिङ्गो मानव जातिको एउटा धार्मिक आध्यात्मिक एउटा पवित्र स्थल हो भन्ने कुरा बुझेको छ। ती सबैले अहिले हामीलाई सपोर्ट गरेको छ। जस्तै उदाहरणको लागि धेरैले चाहिँ यो लिम्बू समुदायको मात्रै हो भन्ने के कुरा पनि बुझिदिएका छन्, तर वास्तवमा यो लिम्बू समुदायको मात्रै त्यो धार्मिक स्थल होइन, त्यो सबैको स्थल हो। त्यसले गर्दाखेरि अहिले जस्तो बुद्धिस्ट बुद्ध बौद्ध मार्गीहरूले पनि हामीलाई विज्ञप्तिमा सपोर्ट गरेका छन्। तपाईँको चारवटा त हिन्दू धर्मसँग सम्बन्धित हिन्दू सम्राट नेपाल, विश्व हिन्दू युवा सङ्घ, नेपाल वैदिक सनातन सांस्कृतिक सङ्गठन जस्ता हिन्दू धर्मसँग सम्बन्धित सङ्गठनहरूले पनि हामीलाई विज्ञप्तिका निकालेर हामीलाई चाहिँ सपोर्ट गरेको छ कि त्यहाँ केवलकार बनिनु हुँदैन, त्यो धार्मिक स्थल हो, त्यो एउटा आध्यात्मिक स्थल हो, त्यो चाहिँ पवित्र नै राख्नुपर्छ। त्यहाँ चाहिँ केवलकार बनाएर चाहिँ त्यहाँ चाहिँ मादक पदार्थ खाने, त्यहाँ चाहिँ डेटिङ स्पटहरू बनाउने, त्यो क्षेत्रलाई चाहिँ अब फोहोर बनाउनु त्यहाँ काम गरिनु हुँदैन। त्यसलाई चाहिँ पवित्र जस्तो चाहिँ त्यहाँको मौलिकता छ त्यसलाई चाहिँ बचाएर राख्नुपर्छ भनेर चाहिँ राम्रो चाहिँ जनमत अहिले आइसकेको छ, विज्ञप्तिहरू त्यसरी आएका छन्।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।